हेलो साथीहरू, म प्रज्वल, नेपाली सेयर च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्समा हामीले राम्रो राइज देख्न सक्छौँ। 64.26 अङ्कको राइज हामीले देख्न सक्छौँ। र आजको दिनमा चाहिँ हाम्रो नेप्सेले कारोबार रकममा एउटा इतिहास रचेको छ है। 21.91 अर्बको कारोबार आएको छ। यो अहिलेसम्मकै आएको सबैभन्दा नेप्सेको इतिहासमै एक दिनमा आएको सबैभन्दा धेरै कारोबार हो। 21.91 अर्बको कारोबार आएको छ आजको दिनमा। र हामीले सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स बढेको छन्। आजको दिनमा अलिकति चार्मिङ सब इन्डेक्स हामीले हेर्छौँ भनेदेखि आज फाइनान्स सेक्टर 8.08% बढेको छ। एकदमै राम्रो बढेको छ। फाइनान्स इन्डेक्समा एकदमै राम्रो ग्रोथ हामीले देख्न सक्छौँ। फाइनान्सको धेरै स्क्रिप्टहरू चाहिँ सर्किट लेभलमा कारोबार भएको छन् आजको दिनमा। र त्यसपछि अर्को होटेल एन्ड टुरिज्म पनि 6.9, सरी इन्भेस्टमेन्ट सेक्टर पनि 6.9 पर्सेन्टको आसपासमा बढेको छ र अरू सबै सेक्टर बढेको छन्। ज्यादा बढ्नेमा चाहिँ फाइनान्स 8% प्लस र त्यस्तै गरी तपाईँको यो इन्भेस्टमेन्ट सेक्टर चाहिँ 6% प्लस बढेको छ। आजको दिनमा चाहिँ यो दुईवटा सेक्टरमा ज्यादा ट्रेन्ड रह्यो, ज्यादा चाम रह्यो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है। अब यो नेप्सेको कारोबार रकमको कुरा गर्ने हो भनेदेखि लास्ट टाइम बजारको सबैभन्दा धेरै कारोबार आएको भनेको बजार 3200 पुग्दै गर्दाखेरि कतिमा बन्द भएको थियो भने 3152मा बन्द भएको, इन्ट्राडे हाई भनेको 3184तिर रहेको। यो जुन हाम्रो छ अगस्त 15 2021मा चाहिँ यति धेरै कारोबार आएको थियो। त्यति बेला कारोबार चाहिँ 21.64 अर्बको आएको थियो र आजको दिनको हामीले कारोबार हेर्छौँ भनेदेखि त्यो कारोबारलाई पनि जितेर चाहिँ बजारले 21.91 अर्बको झन्डै झन्डै 22 अर्बको कारोबार आजको दिनमा भएको छ। भनेपछि अब बजारले 3200को आफ्नो जुन पुरानो लेभल छ होइन, 3100 चान्चुनको लेभलमा यति कारोबार आएको थियो, 2700को लेभलमै त्यो कारोबारलाई चाहिँ जितेको छ भन्नुको मतलब लगानीकर्ताको कन्फिडेन्स हाई छ भन्ने तरिकाले हामीले बुझ्न चाहिँ सक्छौँ है। अब एनालाइसिसको बाटोमा खासै नयाँ केही छैन। सर्ट टर्म ट्रेडिङ नगर्नु, बढ्न बाँकी सेयरहरूलाई चाहिँ फोकस गर्नु भनेर मैले भनिरहेको छु। सर्ट टर्म ट्रेडिङ नगर्ने, बढ्न बाँकी सेयरहरूलाई फोकस गर्ने यदि बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि। र जबसम्म बजार यो ट्रेन्ड लाइनभन्दा माथि छ, कुनै एउटा पोइन्टबाट करेक्सन लिएर डेली चार्टमा यो ट्रेन्ड लाइनभन्दा माथि रहन्जेलसम्म खासै आत्तिनुपर्ने अवस्था रहँदैन। ट्रेन्ड लाइनको एङ्गलबाट हेर्छौँ भनेदेखि, यदि हामीले डाउ थ्योरीको एङ्गलबाट हेर्छौँ भनेदेखि बजारले चाहिँ लगातार हायर हाइज र हायर लोज बनाइरहेको छ होइन। यसरी तपाईँको यहाँनिर प्रत्येकचोटि माथि जाँदा हाई ब्रेक गर्ने, करेक्सन चाहिँ अघिल्लो लोभन्दा माथितिरबाट सिद्धाउने यो छ। एटलिस्ट बजारले चाहिँ एउटा लोलाई पनि ब्रेक नगरिकन चाहिँ बेच्नको लागि हतार गर्नु भएन होइन। एटलिस्ट तपाईँको एउटा लोलाई ब्रेक गर्यो, जस्तै अहिलेको लागि एउटा सिग्निफिकेन्ट लो भनेको 2660 छ। 2660भन्दा माथि रहेसम्म चाहिँ बजार अहिले तत्कालको लागि आजको पोइन्टमा सेफ नै छ, अप ट्रेन्ड नै छ भन्ने तरिकाले हामीले बुझ्नु पऱ्यो। अब सर्ट टर्म ट्रेडिङ नगर्ने, त्यसलाई ब्रेक गरे पनि ज्यादातर पोर्टफोलियो चाहिँ तपाईँको अलिकति इन्भेस्टिङको लागि राख्ने, मैले त्यो बारम्बार भनिरहेको छु। बजार 2200 ब्रेक गर्नुभन्दा अगाडि 2200 ब्रेक गर्ने बित्तिकै पनि त्यो कुरा भनिरहेको छु। अलिकति अब नयाँ बाईको लागि हेर्दैछौँ भनेदेखि बढ्न बाँकी सेयरहरूमा फोकस गर्ने, बढिसकेकोमा भन्दा बढ्न बाँकी सेयरहरूमा चाहिँ फोकस गरियो भनेदेखि अझै पनि यहाँबाट केही पोटेन्सियल चाहिँ देखिन्छ है। अब बजारले हामीले लगाउने स्ट्राटेजी भनेको यसरी हायर हाइज र हायर लोज बनाइरहेको छ। कुनै एउटा पोइन्टमा चाहिँ फेलियर स्विङ भयो होइन, जस्तै बढ्यो घट्यो, घटेर फेरि बढ्दाखेरि आफ्नो अघिल्लो हाईसम्म पुग्न नसकेर त्योभन्दा अलिक तलबाट नै खस्न थाल्यो भनेदेखि र लो ब्रेक गर्यो भनेदेखि अब जुन पोइन्टमा पुगेर त्यो हुन्छ त्यसपछि चाहिँ बजारले अलिकति मोमेन्टम अलिकति डाउन ट्रेन्ड बनायो सर्ट टर्ममा भनेर बुझ्ने हो। त्यो पनि नहुँदासम्म चाहिँ स्टकहरू मजासँगले होल्ड गर्न सकिन्छ। अब पोसिबल तपाईँको एरियाहरू चाहिँ कुन कुन छ भन्दाखेरि एउटा विकली चार्ट लगाएको छु मैले। एउटा पोसिबल एरिया भनेको यो छ होइन, अस्ति नैको एउटा लो लगभग लगभग यहीँनिर होइन 2750देखिबाट 2775को जोनतिरसम्म चाहिँ एउटा सप्लाई जोन छ। त्यो सप्लाई जोनलाई काट्छ भनेदेखि बजारले अर्को सप्लाई जोन भनेको लगभग लगभग 2900को लेभलतिर छ होइन, 2900देखिबाट 2920सम्मको लेभल छ। त्यसलाई पनि काट्छ भनेदेखि 2985को लेभल छ। भनेपछि अब यदि यो लेभललाई ब्रेक गर्छ भोलि तपाईँको यो 2800को लेभलमा कारोबार हुन्छ भनेदेखि बजारको अर्को तपाईँको रेसिस्ट्यान्ट भनेको 2900को लेभलतिर मात्र छ। भनेपछि अब तपाईँको सप्लाई जोनहरू चाहिँ छ, तर थुप्रै सप्लाई जोनहरूलाई चाहिँ बजारले इजी तरिकाले चाहिँ ब्रेक गरिरहेको छ। अब यस्तो बेलामा हाम्रो कन्फिडेन्स एकदमै धेरै हाई हुन्छ होइन, जस्तोसुकै स्टक पनि किन्ने कन्फिडेन्स आउँछ जतिसुकै प्राइसमा पनि। तर सकेसम्म अहिलेको लागि फोकस भनेको चाहिँ बढ्न बाँकी सेयरहरूमा गरियो भनेदेखि बजारले कुनै न कुनै पोइन्टबाट त करेक्सन लिन्छ। अब अहिले त करेक्सनै नलिने हो कि जस्तो देखियो बजार यसो हेर्दाखेरि नर्मल रिटेलरको एङ्गलबाट हेर्दाखेरि, तर कुनै न कुनै पोइन्टबाट लेख्छ, चाहे यहाँबाट लिएला, चाहे अझै यहाँ माथि पुगेर लिएला, यहाँ अब यहाँबाट लिन सकेन। अब अघि मैले देखाएको डिफ्रेन्ट जोनहरूमध्ये कुनै जोनहरूबाट लिएला करेक्सन मार्केटले। र मार्केटले करेक्सन लियो भनेदेखि चाहिँ तपाईँको सेफ हुने तरिकाले, मार्केटले करेक्सन लियो भनेदेखि पनि सेफ हुने तरिकाले बढ्न बाँकी सेयरहरूमा चाहिँ जाँदाखेरि चाहिँ बेटर हुन्छ। बुल हो, बुलमा सबै बढ्छ। हाई क्याप भएकै कारणले गर्दा कुनै स्टक चाहिँ अलिकति तल बसिरहेको छ आफ्नो त्यत्तिकै फन्डामेन्टल भएको अरू स्टकभन्दा भनेदेखि चाहिँ त्यस्तो खालको स्टकहरूमा चाहिँ फोकस गर्न सकिन्छ। यो कुरा पनि मैले बारम्बार भनिरहेको छु। भनेपछि अहिलेको लागि अप ट्रेन्ड छ होइन, खासै नयाँ अपडेट केही छैन। तपाईँहरू चाहिँ ट्रेन्डलाई फलो गर्नुहुन्छ भने यसरी हायर हाइज र हायर लोज बनाइरहेको छ। कुनै पोइन्टमा पुगेर लोवर हाई बनायो र अघिल्लो लोलाई ब्रेक गरेर लोवर लो बनायो भनेदेखि सर्ट टर्मको पोर्टफोलियो त्यहाँनिर केही रिस्क म्यानेज गर्ने।
लङ टर्मको पोर्टफोलियो हो भनेदेखि करेक्सन आउँदाखेरि बाइङ अपर्च्युनिटीको लागि हेर्ने, तपाईँले जबसम्म यो ट्रेन्ड लाइन मेन्टेन छ स्टकहरू चाहिँ होल्ड गर्न सकिन्छ। यो ट्रेन्ड लाइनसम्म पनि करेक्सन आउँछ भने हेल्दी करेक्सनकै रूपमा लिन सकिन्छ। कुन पोइन्टबाट आउँछ अब त्यो अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन। सप्लाई जोनहरू अघि मैले भनि नै हालेँ भनेपछि अब खासै त्यस्तो नयाँ अपडेट केही छैन, हिजो अस्ति जे कुरा भनेको थिएँ त्यही नै छ है त। यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ, वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।